तिमी माया।
उकाउनु त।
उकान रे भाइ, तरिकै यही हो यसले।
अब भुर्मीबाट लागिसक्यौँ फेरि। Guys, welcome back to my channel है। सो फाइनली आज चाहिँ म भन्दा पनि हामी जाँदैछौँ गाउँ, घर जाँदैछौँ दाजुसँग।
दाजुसँग होइन,
फेरि त्यहाँ मेरो झोला चाहिँ दुइटा, एउटा जेप्रा अनि ब्याग छ एउटा, बुढाको फेरि पछाडि। हामी चाहिँ बाइकमा जाँदैछौँ, तर अनि हामी चाहिँ अहिले ठ्याक्क कहाँनिर हो यो?
यो viral road.
Viral road, viral road हो यो। ए हावामा हानिदिने, हावामा हानिदिन्छ। तर यो ठाउँ हामीलाई एक्ज्याक्टली हामीलाई ठाउँ पनि याद भएन र हामी चाहिँ यहाँ बिसाइरहन्छौँ। हामी चाहिँ म चाहिँ ठ्याक्क बिहान चाहिँ रुमदेखि चाहिँ मबिन्द्र दाईको रुममा आएर चाहिँ पठाउमा, अनि त्यहाँदेखि चाहिँ बाइक फेरि बुढाले ग्यारेजमा छोडेको रहेछ। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। लगभग हामी आधी घन्टा त हिँडिसक्यो होला। अनि गलेर चाहिँ यहाँ बिसाइरहन्छौँ। अहिले 9, 8, 9 त बस्नु लाग्यो होला। अब हामी खोटाङ जान्छ कति बेला पुगिन्छ है त भरे। जसरी पनि हामी घर चाहिँ आज ल हामी चाहिँ अब यो फेरि पुलबाट हिँडिसक्यो, त्यहाँबाट बिसाएको ठाउँबाट। यता खोलाहरू छ परतिर। ए झोला चाहिँ दुईजनाले हामी यसरी पुरा झुन्डाइरहेको छौँ। यो चाहिँ भाइरल रोड रहेछ, ऊ जगिङहरू पनि पुरै गर्ने रहेछ, कुदिरहेछ। वा शीतल एकदम। के को बोट हो यो यार? सिङ्कौली पो हो कि क्या? सिङ्कौली हो? ए होइन रहेछ त। अब यहाँ ग्यारेजमा आइयो,
अर्को मेरो केटा हेर्दै हालत बिजी छ जाँठो।
गाडी चाहिँ भइसकेछ। ग्यारेजबाट पनि निस्केर हिँडिसक्यो दुईजना। त्यो चाहिँ अब राधे राधे भन्नु लागि होइन, कटेर आइसक्यो। तर ठाउँ चाहिँ यतातिर पनि बबाल रहेछ यार, एकदम दामी। तर मेरो चाक चाहिँ दुखेर यहाँबाट चाक दुखेर हैरान भइसक्यो होइन। र के ठाउँ भन्छ यो? आएर खाजा खान्छौँ है त। एकजना एउटा ऊ के अरे समोसा, एउटा अन्डा। ऊ त्यो
यो खाइसक्नु म।
बबाल रहेछ। मिठो लाग्यो नि? मिठो भयो?
ए बाबा मिल्नु हो, खान नपाएको 6 महिना भयो नखाएको।
वाह क्या दामी लाग्यो यार, चिसो। अब यो झोला चाहिँ खप्टाङबाट एकचोटि पक्रिनु त यो। अब टिरिक हालिदिनु क्या।
पैसा दिएन अनि मात्रै पक्रिन्छु। हालत बिग्री भयो, हालत बिग्री भयो। ए यत्तिकै चाहिँ हुनुपर्छ भाइ यार। अलिक छोटो बना नि त्यो चाहिँ, तिर चाहिँ माथिको चाहिँ हल्का छोटो, हल्का।
कुन माथिको हुन्छ यतिको
लाहोरबाट केटो फर्किँदैछ गाउँतिर होइन।
हिँडिसक्यो हामी चाहिँ यहाँबाट पनि हिँडिसक्यो है त। हामी चाहिँ यसरी नै झोला बोकेर, तर अघिभन्दा त सजिलो भयो, तर गर्मी चाहिँ भइरहेको छ। एउटा खतरा गीत हान्नु नि त, के कुन गीत हान्नु त? बतासले उडाइल यो माया मेरो, फुलपाती चढाइदिएछ तिम्रो जिन्दगानी पहाड भो। अलिक सिनै त्यस्तो गीत गाउने आएन क्या फेरि। ए यो धुलो के हो? धुलो हो, my goodness, धुलो त हो।
पख्नु है त,
त्यो हामी चाहिँ अब यहाँ आँटा खानु लागेको छौँ है। के ठाउँ हौ यो?
त्यो निकाल्नु त, निकाल्नु न हो।
कहाँ छ त्यहाँभित्र?
अब 200 हालिदिनु न, 200।
उकाउनु त।
उकान रे भाइ, तरिकै यही हो यसले।
यस्तो बबाल हुँदै थियो। यो भित्रको दाना चाहिँ फाल्ने। यो चाहिँ खाइसक्यो। कस्तो लाग्यो टेस्ट? मिठो? मिठो लाग्यो? पानी मासु पनि चिसो। फेरि यो अब बस्दा बस्दा काख दुखेर ढुट्टो हुन्छ है। अब मास्क पनि लाउनु पर्ने हुन्छ, धुलो चाहिँ खाइहाल्यो एकमा नै। ल रेडी। ए के अरे राते डाँडामा आइरहेको छौँ, अब चटपटे खानुपर्ने हुन्छ।
हामी राति डाँडा घुम्न आएको।
आमा यो चाहिँ के हो? ए यो त खरबुजा रहेछ।
खरबुजा हो, उठाइदिने हो। खरबुजा थाहा छैन।
थाहा छ थाहा छ,
अनि
आइसक्यो। टेस्ट गरौँ। कति ठुलो यार है, बेसी मिठो रहेछ।
के भयो भाइ? के भयो?
फेरि पानीपुरी आइसक्यो हाम्रो। सुरु गरौँ न त। पछि यहाँ राख्नुपर्ने हुन्छ।
तिमी माला भएर पनि पानीसँगै सुँघेका छ।
क्या मजा आयो खानु त, चिसो क्या म हालिदिन्छु है। पनि अब हिँडिसक्यौँ, पक्रिनु त। झोला बोक्नुपर्ने हुन्छ। झोला चाहिँ फेरि गधै जसरी नै बोकिराख्नु परेको यार। भयो होइन? हामी चाहिँ यो ठाउँ चाहिँ के ठाउँ हो ठ्याक्क एक्ज्याक्टली मलाई पनि थाहा भएन। र यहाँ मन्दिर छ एउटा, हामी चाहिँ यहाँ बसिरहेछौँ शीतल खाँदै। यहाँ तल चाहिँ फेरि कोसी छ है, ठुलो कोसी। हामी यताबाट आएको, अब चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ। त्यो अहिले घुर्मीमा आएर अब यहाँ खाजा खानुपर्ने हुन्छ नि त दाइ। पहिला पानी खाऊँ पहिला।
खानु पऱ्यो।
आहा साह्रै मिठो यार। ल हाम्रो चाहिँ खाजा आइसक्यो। हामीले चाहिँ खाजा खाइसक्यो, अब हामी लाग्छौँ फेरि होइन त उकालो। अब यहाँदेखि चाहिँ उकालै उकालो जानुपर्ने हुन्छ।
सब यस्तो पनि पाइन्छ।
हामी चाहिँ खाजासाजा खाइयो, अब लाग्नुपर्ने हुन्छ फेरि। झोला यस्तो छ। आइमा सला पक्ने एकछिन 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 एकछिन। ल भयो। अब घुर्मीबाट लागिसक्यौँ फेरि। अब चाहिँ फेरि उकालै उकालो हिँड्नुपर्ने हुन्छ त, बिस्तारै बिस्तारै।
यहाँ चाहिँ फेरि कच्ची बाटोहरू पनि छ। तलतिरसम्म ओह्रालो अनि उकालो हो नि त।
कसरी थाहा भयो?
ए यिनीहरू त मेरो कोठादार हो नि। क्या दामी हावा आयो यार। बब्बाल हावा आयो, बब्बाल। ल है त, अब चाहिँ हामीले यो सुनकोशी तर्नु लाग्यौँ। सुनकी दुधको सुनकोशी होइन, पुलबाट यहाँबाट सट्ट भएर उता जानुपर्ने हुन्छ हामी। हुन्छ।
ए ए ए ए।
ए दिया दिया। ओम नमः शिवाय। मलाई त यार टोपीले बब्बाल म्याच हानिरहेको छ रहेछ त ब्रो। टोपीले त मलाई बब्बाल म्याच हानिरहेको रहेछ।
बबाल छ नि त।
रहेछ यार।
महँगो पनि सानो महँगो त 1100 परेको अनि
ए
1100को अनि त्यतिको पर्छ नि त।
हो ल, हामी चाहिँ यहाँनिर आइपुग्यो है त। यो के भन्छ यसलाई? जयराम, जयराम होइन, घुर्मिनी हो। मर्ने भयो नि।
कोठारा गर्ने केटीहरू
कहाँ पुगे? म आउँदैछु। निन्द्रा उठेरै गयो। ले किनेर खाइयो भने यहाँ चाहिँ फलिरहेको रहेछ। पाक्छ के को पाक्छ?
तल्लो भित्रबाट हेर्छु
ए मासला,
हो त्यो सिधै हेर्न, सिधै त्यो हो त्यो चाहिँ पाएछ।
यो यो के को पाक्छ हौ?
टिप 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 तेरो अगाडि पनि छ, तेरो अगाडि पनि छ, यता यता यता
खै ए यो चाहिँ पाकेको छ के छैन?
यताबाट ऊ झोली यता त्यो रुखमा पस्नु पर्दैन, माथि झोली त लुइन्छ क्या त।
यति टिपियो, अब झोलामा हाल्नुपर्ने हुन्छ। पहिला चाहिँ हामीले फर्स्ट अफ अल त आँट्दैन के हो यार।
ल हामी चाहिँ अहिले ठ्याक्क हलेसीमा आयौँ। यहाँ चाहिँ फेरि बाइकको हेडलाइट नि गएछ, अनि त्यही भएर यो यहाँ ग्यारेजमा आएर चाहिँ यस्तो जोडान गरियो हामीले चाहिँ घर पुग्नुको लागि।
हेर्दा यता माथिबाट यति मात्रै छ त। तिम्रो चाहिँ
दाइ यता मेकानिक फेरि।
के को तनाव छ मा त भेट्छ
अब यति भए चाहिँ घर पुग्यो यार।
देख्दा पनि ल म गएँ ल।
ल लागिसक्यो है त बत्ती बनाएर चाहिँ। ओहो रात पऱ्यो यार। बाटो चाहिँ यस्तो छ है, हुस्सु लागेर केही देखिया छैन। घर बिजोगले जाँदैछौँ हामी चाहिँ। बाफ्रे। ल है हामी चाहिँ अहिले ठ्याक्क कहाँ भन्ने, यो चाहिँ अर्खले ओर डाँडामा हो। बाटो चाहिँ एकदम खत्तम भइरहन्छ, हुस्सु लागेर पुरै। ल होइन, हामी चाहिँ अब घर आइपुग्यौँ। मेरो घर चाहिँ यहाँ परतिर। अब बुढाहरू चाहिँ मलाई यहाँसम्म छोडिदियो, अब गयो। ल ल ल ल, अस्ति किनेको टर्च चाहिँ आज काम लाग्यो इन्डियामा। अब यहाँबाट हेर्दै हेर्दै जाने है। ल यसरी ल घरमा पनि आइसकेँ म चाहिँ। र मासु पाकिरहेको छ घरमा चाहिँ यार। ल त अब खानुपर्ने हुन्छ होइन। के खाने हौ त चाहिँ?
ती खाएको छैन।
मासु खोजेर होला नि यसले। ल एउटा खा। ल फेरि हेर न नखाएको। ल त खानासाना पनि खाएर पनि कपाल सपाल म चाहिँ नयाँ, अघि धुलोले यस्तो च्यापच्याप भएको थिएन। र आजको लागि चाहिँ भिडियो यति नै, अर्को नेक्स्ट भ्लगमा चाहिँ भेटौँला है त। ल बाई बाई गाइज।